नमस्कार, कार्यक्रम समृद्धिका पाइलाहरुमा हार्दिक स्वागत छ। म कृष्णकुमारी ढकालको तर्फबाट कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति टेलिभिजन कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको गतिविधिहरू समेट्ने गर्दछौँ। विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायत विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा कावासोती नगरपालिकाको चालु आर्थिक वर्षको कार्य प्रगति, प्रभावकारिता, कार्यान्वयन र आगामी आर्थिक वर्षका लागि योजना छनौट प्रक्रियाका जानकारी दिने प्रयास गर्दछौँ। यस विषयमा कावासोती नगरपालिकाका योजना शाखा प्रमुख दिनेश भण्डारीसँग गरिएको कुराकानीको सारांश प्रस्तुत अबको क्रममा।
नमस्ते, म दिनेश भण्डारी, कावासोती नगरपालिका योजना शाखा प्रमुख। हामी चालु आर्थिक वर्ष 77-78 मा 78-79मा अन्त्यतिर आइपुगेका छौँ। यस अवधिमा लगभग लगभग हाम्रो योजनाहरू चाहिँ लगभग 95% भुक्तानी भइसकेको अवस्था छ र केही आज अनि भोलि अन्तिम दिन र भोलिसम्ममा चाहिँ हामी योजनाहरू 100% भुक्तानी दिने चरणमा छौँ।
ए
लक्ष्य, नीति, उद्देश्य अनुरूप विनियोजन भएका विभिन्न क्षेत्रगत, विषय क्षेत्रगत योजनाहरू सञ्चालनको क्रममा विभिन्न सूचकहरू पार गरेको अवस्था छ।
हजुर
जस्तै सामाजिक विकास क्षेत्र, आर्थिक पूर्वाधार, सुशासन अनि विपद व्यवस्थापन सबै क्षेत्रमा समग्र समष्टिगत रूपमा चाहिँ सकारात्मक रूपमा प्रगति देखेको छ।
हजुर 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 हजुर
हाम्रो चालु आबको चाहिँ यो भुक्तानी प्रक्रिया चाहिँ 2079 साल असार 24 गते चाहिँ बन्द हुन्छ र आर्थिक वर्ष सकिएपछि 15 दिन पश्चात हाम्रो आगामी आबको योजनाहरू सुरु हुन थाल्छ।
हजुर हजुर
कावासोती नगरपालिकामा मलाई लाग्छ बजेट पूर्ण रूपमा यसका नीति नियम विधि प्रक्रियाहरू छन्। ती नीति नियम विधि प्रक्रिया बमोजिम चाहिँ हरेक विषयका शाखा मार्फत सम्पादन हुने गर्छन्।
हजुर हजुर
सम्भवतः सबै कानुन सम्मतै भएका छन्।
भएको छ।
वास्तवमा भ्रष्टाचार भनेको म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने हो।
हजुर
भ्रष्टाचार वास्तवमा चाहिँ नैतिक आचरण विपरीतको कार्य हो र यसमा चाहिँ कर्मचारीले आफूले कुनै काम गर्दाखेरि त्यस्तो कुनै आफ्नो पदको दुरुपयोग गरी त्यस्तो कुनै पनि लोभ लालचमा नलागिकन काम गर्नुपर्छ भन्ने ध्येय हुनुपर्दछ र यसमा कावासोती नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरू त्यस्तो भ्रष्टाचारमा हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर
म छैन र अरू कर्मचारी पनि त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन।
हजुर
कानुनत चाहिँ भ्रष्टाचार गर्नु हुँदैन र भ्रष्टाचार गरेमा चाहिँ दण्ड सजायको भागीदार हुनुपर्छ भन्ने चाहिँ सबैलाई सर्वविदितै छ। कावासोती नगरपालिकाले आगामी आर्थिक वर्षको लागि भर्खरै नगरसभा सम्पन्न गरेको छ।
हजुर हजुर
यस नगरसभामा नीति, कार्यक्रम, बजेट, लक्ष्य, उद्देश्य सबै तय गरेको छ र समग्र सबै क्षेत्रमा पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास हरेक क्षेत्रमा समानुपातिक रूपमै विकास गर्ने लक्ष्य लिएको छ।
हजुर
जस्तो पूर्वाधार विकास मात्र सर्वथो होइन, आर्थिक विकास, सामाजिक विकास, वन वातावरण, विपद व्यवस्थापन लगायतका समग्र क्षेत्रलाई समानुपातिक रूपमा विकास गर्नुपर्छ भन्ने कावासोती नगरपालिकाको देवचुली टेलिभिजनलाई मेरो समय दिनुभएकोमा, केही कुरा राख्न दिनुभएकोमा म पूर्ण रूपमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
त्यस्तो केही भएमा आगामी दिनहरूमा हजुरहरूसँग पुनः भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
हस् सर, हस्, धन्यवाद।
कावासोती नगरपालिकाको चालु आर्थिक वर्षको कार्य प्रगति, प्रभावकारी कार्यान्वयन र आगामी आर्थिक वर्षका लागि योजना छनौट प्रक्रियाका विषयमा कावासोती नगरपालिकाका योजना शाखा प्रमुख दिनेश भण्डारीसँग गरिएको कुराकानीको सारांश प्रस्तुत गर्यौं। अब अर्को प्रसङ्ग, नेपालमा पहिलो बाल क्लब स्थापना र अभियान थालनी भएको जिल्ला। यसैगरी बालमैत्री स्थानीय शासन अभियान सुरु भएको जिल्ला नवलपरासी हो। यहाँ 6 वर्ष अगाडि नेपालकै पहिलो प्रगतिनगर गाविस बालमैत्री घोषणा भयो। सुनौल पहिलो नगरपालिका र देवचुली दोस्रो बालमैत्री नगरपालिका घोषणा कार्यान्वयन भइसकेको छ। अन्य नगरपालिकाले पनि यसको अभ्यास गर्ने चरणमा छन्। नेपालकै कान्छो जिल्ला नवलपुरको सदरमुकाम कावासोती नगरपालिकाको बालबालिका तथा महिला विकास शाखा प्रमुख सुशीला तिमिल्सिनासँग महिला र बालबालिकाको कार्यक्रम, नीति र योजना बारेमा प्रतिक्रिया लिएका छौँ। प्रस्तुत छ अबको क्रममा कार्यक्रम समृद्धिका पाइलाहरुमा।
मेरो नाम सुशीला तिमसेना। म यस नगरपालिकाको महिला बालबालिका तथा समाज कल्याण उपशाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। घर मेरो गैँडाकोट नगरपालिकामा पर्छ र म यहाँ चाहिँ 4 वर्षदेखिबाट शाखा प्रमुखकै रूपमा कार्यरत छु।
हजुर।
हामीले चाहिँ यस बालमैत्रीको कार्यक्रम अन्तर्गत बेसलाइन सर्वे गरेर एक किसिमको तथ्याङ्कहरू लिने कामहरू गरेका छौँ। त्यो बेसलाइन सर्वेको प्रतिवेदन तयार भएको छ। अनि त्यसपछि 17वटै वडामा वडा स्तरीय बाल सञ्जाल गठन भएको छ। त्यसपछि नगर स्तरीय बाल सञ्जाल गठन भएको छ। अनि विभिन्न दिवसीय कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यस वर्ष चाहिँ हामीले खासै अरू कामहरू गर्न सकेका छैनौँ, यति नै छ अहिले चाहिँ। लैङ्गिक भेदभावको लागि त अब हामीले कार्यक्रमहरू गरेका छौँ।
नर्मल।
अब हाम्रो महिला विकास कार्यक्रम अन्तर्गत हामीले समूहहरू बनाउने, समितिहरू गठन गर्ने, अनि त्यसपछि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, अनि यहाँ हामीले चाहिँ एउटा सेवा केन्द्र पनि सञ्चालन गरेका छौँ।
हजुर। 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 हजुर।
महिला हिंसामा परेकाहरूलाई चाहिँ अल्पकालीन आश्रयसहितको सेवा केन्द्र भनेर हाम्रो सेवा केन्द्र पनि सञ्चालित अवस्थामा छ।
हजुर।
हाम्रो चाहिँ त्यही हो, महिलाको अनुशिक्षणहरू सञ्चालन गर्ने, अनि समिति गठन गर्ने, अनि त्यसपछि सिपमूलक तालिमहरू सञ्चालन गर्ने।
हजुर। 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 हजुर।
हाम्रो शाखाबाट समग्रमा हुने कार्यक्रमहरू त अपाङ्गता सम्बन्धी पनि हुन्छ होइन, अपाङ्गता परिचय पत्र वितरणहरू हुन्छ यो शाखाबाट।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू हुन्छ। अनि महिला समूह समिति गठन गरेर सिपमूलक तालिमहरू सञ्चालन गर्ने, महिलाहरूलाई चाहिँ आय आर्जन गर्नतर्फ अग्रसर गराउने र अनि महिलाहरूको समग्रमा महिलाहरूको सशक्तिकरण गर्ने त्यो कार्यक्रम रहेको छ। र हामीले चाहिँ हाम्रो शाखाबाट यो अपाङ्गता परिचय पत्र पनि वितरण गर्दै आइरहेका छौँ। यसमा चाहिँ हाम्रो अहिलेसम्म हाम्रो यो नगरपालिकामा जुन कार्यविधि अन्तर्गत रहेर हामीले परिचय पत्र वितरण गर्दाखेरि अहिले चाहिँ 880वटा परिचय पत्र चाहिँ हामी वितरण गरिसकेका छौँ।
कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको बालबालिका तथा महिला विकास शाखा प्रमुख सुशीला तिमिल्सिनासँग महिला र बालबालिकाको कार्यक्रम नीति र योजना बारेमा लिएको प्रतिक्रिया प्रस्तुत गर्यौं। नवलपुर जिल्ला नेपालकै पहिलो बालमैत्री जिल्ला घोषणा गर्नुपर्दछ। बालबालिकाको सर्वोत्तम हित र समृद्ध नगर निर्माणका लागि असल नागरिक तयार गर्न सक्नुपर्दछ। असल नागरिक निर्माण गर्न नगरले बालबालिका केन्द्रित नीति कार्यक्रम बनाउन जरुरी छ। कार्यक्रम समृद्धिका पाइलाहरुमा अर्को प्रसङ्ग, आम नगरवासीको प्रत्यक्ष सरोकार रहेको विषय स्वास्थ्य क्षेत्र। कोभिड महामारीबाट प्रभावित नगरवासी खोपले ठूलो राहत मिलेको छ। महामारीको असर, खोप व्यवस्थापन, आउन सक्ने विपदको पूर्व तयारी, समग्र कावासोती नगरको स्वास्थ्य सम्बन्धी योजना, नीति र कार्यक्रमको विषयमा कावासोती नगर स्वास्थ्य शाखा प्रमुख कृष्ण प्रसाद नागिलासँग लिएको प्रतिक्रिया यति बेला प्रस्तुत छ समृद्धिका पाइलाहरुमा।
हस्, नमस्कार। मेरो नाम कृष्ण प्रसाद नागिला, जनस्वास्थ्य अधिकृत, कावासोती नगरपालिका स्वास्थ्य शाखा प्रमुखको। अब हाम्रो अहिलेको तत्काल अवस्था भन्ने हो भने अब अरू नियमित रूपमा हुने क्रियाकलापहरू, प्रोग्रामहरू भइरहेको छ र कोरोनाको कुरा हो, कोरोना फुल्ली नियन्त्रणमा छ, अहिले कोही पनि पोजिटिभ केसहरू यहाँ छैनन् र कोरोनाको खोप लगाउने कुराहरूमा हाम्रो 12 वर्षभन्दा माथिको उमेर समूहलाई 11 वर्षसम्म, 5 देखि 11 वर्षकोलाई हामीले अहिले लगाएको छैन।
हजुर। हजुर। हजुर।
खोप पनि कम आएको हुनाले अरू सबै पालिका लगाएर सदरमुकाम एरियालाई पछि गरौँ भन्ने कुराहरू भयो। र 12 वर्षभन्दा माथिको सङ्ख्याहरूमा चाहिँ हाम्रो लक्षित समूह अनुसार पपुलेसन जुन जनसङ्ख्या छ त्यसका आधारमा हेर्ने हो भने हामीले 100% खोप चाहिँ लगाउन सफल भएका छौँ।
हजुर।
पहिलो डोज लाउने 117%, दोस्रो डोज लाउने अथवा पूर्ण खोप लगाउने 107% छन्।
अहिले
भनेपछि हाम्रो लक्षित पपुलेसन अनुसार चाहिँ खोप लगाउने काम 100% कभर गरिसकेका छौँ।
र यहाँ चाहिँ अब हाम्रो जनसङ्ख्याभन्दा पनि बढी लगाएको कारण चाहिँ सदरमुकाम एरिया, अरू अरू पालिकाका मान्छेहरू नि यहीँ बस्छन्, यहीँ लगाउँछन्, त्यसले गर्दा लक्ष्य अनुसारको जनसङ्ख्याभन्दा पनि बढी सङ्ख्याले लगाएको देखिन्छ। अब नगरपालिकाको स्वास्थ्य नीति त अहिले हाम्रो नियमित कामको कुराहरू छँदैछ। त्यसका अतिरिक्त चाहिँ नि ज्येष्ठ नागरिक घर दैलो सेवा कार्यक्रम र शून्य सुत्केरी हो, जिरो होम डेलिभरी, घरमा चाहिँ नि सुत्केरी गराउने कुराहरूलाई मिनिमाइज गर्दै लाने, सबैले स्वास्थ्य संस्थामा नै चाहिँ सुत्केरी गराउने कुराहरूमा चाहिँ कसैलाई पनि घरमा चाहिँ नहोस् भन्ने हिसाबले उत्प्रेरणा दिने र त्यस किसिमका चाहिँ स्किमका कार्यक्रमहरू हामीले अहिले लागू गरिरहेका छौँ। पोषणको चाहिँ व्यवस्थापन गर्ने, पोषण मैत्री चाहिँ संस्थाहरू बनाउँदै जाने र अल्टिमेटली चाहिँ नि पोषण मैत्री स्थानीय तह घोषणा गर्ने नयाँ नीति कार्यक्रमहरू अहिले हाम्रो उसमा छन्। अब हाम्रो महामारीको नियन्त्रणमा अहिले चाहिँ नि अब हाम्रो कोरोनाको कुराहरूलाई हामीले व्यापक रूपमा हैन सफलतापूर्वक चाहिँ नियन्त्रणमा गरेका छौँ। त्यसको चाहिँ बचावटका चाहिँ कुराहरूलाई सचेतना अभियानहरू विद्यालय, वडा स्थित समुदायहरू, टोल समूहहरूमा सबै समितिहरू बनाएर सबैलाई सक्रिय गर्दै चाहिँ हामीले लगिरहेका छौँ भने अब बर्सातको समय हो, डेङ्गु पनि फैलिन सक्छ भनेर डेङ्गु नियन्त्रणमा अवलम्बन गर्नुपर्ने उपायहरू के के हुन्, रोकथामका उपाय के के छन्, कसरी गर्न सकिन्छ भन्ने कुरामा विभिन्न समुदायहरूमा चाहिँ हामीले समुदायमा सचेतना अभियान, जनचेतना अभियानहरू पनि हामीले सञ्चालन गरेका छौँ र घर वरिपरि सरसफाइ गर्ने हैन र त्यस्तो पानी जम्ने ठाउँहरूमा चाहिँ स्प्रे गर्ने कुराहरू गरेका छौँ। सकभर चाहिँ पानी जम्न नदिने उपायहरू अवलम्बन गर्नुपर्छ, जसले गर्दाखेरि सफा पानी पनि एवं चाहिँ घर वरिपरि गमलामा कतै पनि जम्न नदिनुहोस्। 3 देखि 7 दिनसम्म चाहिँ पानी स्थिर रहेर जम्यो भने सफा पानी भए पनि त्यहाँ चाहिँ डेङ्गु आउँछ र डेङ्गुले रुचाउने पनि सफा पानी हो। घर वरिपरि छत बरन्डा कतै पनि चाहिँ पानी जम्ने भाँडाकुँडाहरू नराख्नुहोस्। यदि पानी त्यस्तो राखेको छ भने कम्तीमा 3 दिनदेखि 7 दिनमा चाहिँ पानी चेन्ज गरिहाल्नुपर्छ भन्ने सन्देशहरू हामीले दिएका छौँ र त्यही अनुसारको अभिमुखीकरण पनि केही स्थानहरूमा हामीले सञ्चालन गऱ्यौँ। अब अहिलेको योजनाहरूमा हाम्रो काम चाहिँ नि ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा, पोषणको कुराहरू छ। त्यसपछि अब गर्भवती खोप, सुत्केरीको व्यवस्थापनहरू नियमित कार्यक्रम नै भइहाल्यो हैन। अब यसका अतिरिक्त चाहिँ पोषणको लेखाजोखा गर्ने, बच्चाहरूको चाहिँ तौलहरू लिने हैन, पोषण लेखाजोखा गर्ने काम चाहिँ हाम्रो नीति अन्तर्गत पनि छ र त्यो चाहिँ गर्दै जाने र अरू चाहिँ नै अब महामारी नियन्त्रणको लागि चाहिँ सजगता अपनाउने, सचेतना अभियानहरू सञ्चालन गर्ने र किशोर किशोरीहरूको स्वास्थ्य, प्रजनन स्वास्थ्यहरूमा चाहिँ ध्यान दिने र त्यस सम्बन्धी सचेतना अभियानहरू फैलाउने कुराहरू चाहिँ लाई हामीले जोड दिएका छौँ। रोगमा अब हाम्रो यहाँ हुन सक्ने चाहिँ कुराहरू चाहिँ एउटा कुपोषण हो, बच्चाहरूको कुपोषण हटाउने, उनीहरूको चाहिँ वृद्धि र विकास तौलहरूलाई नियमित रूपमा मापन गर्दै जाने र कुपोषण भएका बच्चाहरू भेटियो भने उनीहरूलाई चाहिँ उपचार व्यवस्थापन गरिहाल्ने एउटा। दोस्रो चाहिँ नि अब यहाँ डेङ्गु मलेरिया हुनसक्छ, सरसफाइ गर्ने र डेङ्गुबाट चाहिँ नि जोगिने उपायहरू अवलम्बन गर्न सबैलाई हामीले सचेत गराएका छौँ। र अरू चाहिँ नि स्वास्थ्यवर्धक खानेकुराहरू खाने, स्वस्थकर खानपिन, स्वस्थ रहन गर्नुपर्ने व्यवहारहरू चाहिँ नि अवलम्बन गर्ने, त्यसका लागि चाहिँ नि व्यवहार परिवर्तन सञ्चार जुन चाहिँ आमा स्वास्थ्य समूहहरूमा हैन स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत हामीले बारम्बार गराइरहेका छौँ। अब अहिलेको चाहिँ कोरोनाको विभिन्न खालका भेरिएन्टहरू आइरहेछन्, जुनसुकै भेरिएन्ट भए पनि अहिले लगाइरहेको खोपले तिनीहरूलाई कभर गरेको छ र प्रिभेन्सन गर्न सफल भइरहेको छ। खोप नलगाउनेहरूलाई जति सिकिस्तता हुन्छ, खोप लगाउनेलाई भएको देखिएको पनि छैन। र अहिले खोपकै कारणले गर्दाखेरि कोरोनाको चाहिँ जुन सिभिरिटी हो त्यो चाहिँ इन्फेक्सनहरू देखिहाले पनि सिभिरिटी हुन पाएको छैन र यो चाहिँ खोपले नियन्त्रण गरेको भन्ने कुराहरू प्रमाणित भइरहेको छ। र फेरि पनि अब ओमिक्रोन पछि यसको सब भेरिएन्ट पनि आइरहेको छ र अहिले स्लाइटली केसहरू पनि बढिरहेको छ इन्डियामा, नेपालमा पनि, र यो केसहरू बढ्न सक्छ, तर सतर्कता चाहिँ अपनाउनु पर्छ, किनभने हामीले खोप लगाएकोले कति समय काम गर्छ भन्ने कुरा पनि छ हैन। त्यसैले गर्दाखेरि लापरवाही चाहिँ गर्नु हुँदैन र जुन प्रिभेन्टिभ मेजर्सहरू हो, मास्क लगाउने, दूरी कायम गर्ने हैन, भिडभाडमा नजाने, भिडभाडमा जाँदा मास्कहरू लगाउने, साबुन पानीले हात धुने हैन, सेनिटाइज गर्ने कुराहरूलाई चाहिँ नियमित रूपमा अझै पनि सबैले चाहिँ होसियारपूर्वक सावधानीपूर्वक ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्दै अवलम्बन गर्दै जानुपर्ने अवस्था चाहिँ छ। र अब तत्काल यसका अतिरिक्त यो त कोरोनाको कुरा भयो, त्यसका अतिरिक्त अब डेङ्गु फैलिन सक्छ हैन। डेङ्गुबाट बच्ने सावधानीहरू सबै वडावासीहरूलाई चाहिँ नि अवलम्बन गर्न चाहिँ म अनुरोध गर्दछु।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
महामारीको असर, खोप र व्यवस्थापन, आउन सक्ने विपदको पूर्व तयारी, समग्र कावासोती नगरपालिकाको स्वास्थ्य सम्बन्धी योजना, नीति र कार्यक्रमको विषयमा कावासोती नगर स्वास्थ्य शाखा प्रमुख कृष्ण प्रसाद नागिलासँग लिएको प्रतिक्रिया प्रस्तुत गर्यौं। कार्यक्रम समृद्धिका पाइलाहरुमा अर्को प्रसङ्ग वैदेशिक रोजगारले सिर्जना गरेका समस्याको विषयमा हामी सामी परियोजनाका संयोजक ऋतुराम सोती मगरसँगको कुराकानीका सारांश भाग प्रस्तुत छ।
नमस्ते, म ऋतुराम सोती मगर। मेरो घर चाहिँ उपसीकोट गाउँपालिका वडा नम्बर 4 मा पर्छ र अहिले यो सुरक्षित आप्रवासन परियोजनामा हिमालयन सामुदायिक विकास मञ्चद्वारा सञ्चालित यो परियोजना अन्तर्गत परियोजना संयोजकको रूपमा कार्यरत छु। यो वैदेशिक रोजगारीको चाहिँ समस्याको कुरामा चाहिँ सबभन्दा चाहिँ पहिला ठगीका घटनाहरू, घरैबाट ठगिने त्यस्तो खालको चाहिँ अवस्था चाहिँ छ।
हजुर।
र अनि त्यस पछाडि चाहिँ अर्को ठगी भनेको कस्तो खालको चाहिँ ठगी भनेको पैसा लिएर चाहिँ विदेशमा पठाइदिने र अनि त्यस पछाडि चाहिँ अहिले नयाँ नयाँ देशमा पठाइदिने भनेर चाहिँ झन् धेरै बढी चाहिँ रकम असुल्ने, अनि काममा चाहिँ लैजान्छु भनेर भिजिट भिसामा चाहिँ लैजाने
हजुर। हजुर।
र अनि त्यसपछि उहाँ पुगिसके पछाडि चाहिँ काम र दाम चाहिँ एउटा काम भनेर चाहिँ यहाँबाट लैजाने अनि उता गन्तव्यमा पुगिसकेपछि अर्को काममा चाहिँ पर्ने
हजुर।
भन्ने खालका यस्ता खालका चाहिँ ठगीका कुराहरू चाहिँ छन्। अनि त्यस पछाडि चाहिँ अरू घटनाहरू भनेको मान्छेहरू गइसकेपछि सम्पर्कविहीन हुने, जेलमा पर्ने, अनि दुर्घटनामा पर्ने, बिरामी हुनेदेखि लिएर मान्छे मृत्यु हुनेसम्म त्यस्ता खालका चाहिँ समस्या र अनि त्यस पछाडि मनोसामाजिक समस्यामा चाहिँ पनि परेका यस्ता खालका घटनाहरू चाहिँ छन्।
हजुर। हजुर।
अहिले भिजिट भिसाको चाहिँ हकमा दुबईमा चाहिँ बढी जाने, अनि दुबईमा चाहिँ गइसके पछाडि काममा लगाइदिन्छु, 3 महिनाभित्र काममा लगाइदिन्छु भनेर चाहिँ लैजाने, अनि त्यसपछि भिजिटमा उहाँ चाहिँ म्याद सकिसके पछाडि, भिजिट भिसाको म्याद सकिसके पछाडि अनि ओभरस्टे चार्ज चाहिँ तिर्नुपर्ने भनेको बढी बसेपछि त्यहाँ चाहिँ चार्ज तिर्नुपर्छ, त्यसलाई ओभरस्टे चार्ज भनिन्छ।
हजुर। हजुर।
त्यो खालको चाहिँ समस्या पनि चाहिँ छ यो ठगीको कुराहरू। र अनि चाहिँ यो मरणका मृत्युका कुराहरू त सबै उत्तिकै चाहिँ हो, देशहरू उत्तिकै छ। हाम्रो चाहिँ नेपालीहरू सचेत नभएर नै होला, नेपाली कामदारहरू अब बढी गर्मी हुने अनि एसीमा गर्मीमा काम गरेर आउने र अनि त्यसपछि एसीमा चाहिँ एसी लगाएर चाहिँ फुल एसी लगाएर चाहिँ बस्ने सुत्ने अनि त्यसपछि सुत्या सुतै हुने त्यो खालको घटनाहरू चाहिँ यो सबै देशहरूमा चाहिँ छ, खाडीका देशहरूमा पाइन्छ, मलेसियामा पनि पाइन्छ।
हजुर। हजुर। हजुर।
मलेसियामा चाहिँ हेर्दाखेरि अलिकति बढी चाहिँ लुटपाट चाहिँ हुने, अलिकति चाहिँ मान्छेलाई अलिकति सम्पत्ति पैसा देख्ने बित्तिकै त्यहाँ आक्रमण हुने त्यो खालका घटनाहरू चाहिँ देखिएको चाहिँ छ। र अनि त्यस्तै गरेर अनि अहिले घरेलु कामको लागि महिलाहरूलाई चाहिँ जान चाहिँ सरकारले रोक लगाए तापनि भिजिट भिसा र अन्य धेरै चाहिँ बहानामा चाहिँ इन्डियाबाट चाहिँ लैजाने, भिजिट भिसामा नेपालबाटै लिएर गएर अनि महिलाहरू पनि समस्यामा परेको चाहिँ देखिन्छ।
हजुर।
हाम्रो भनेको यो संस्थाले गर्ने भनेको जानु पूर्व वैदेशिक रोजगारीमा जानु पूर्व सूचना, महत्त्वपूर्ण चाहिँ सूचनाहरू, वैदेशिक रोजगार सम्बन्धी आधारभूत सूचनाहरू चाहिँ प्रदान गर्ने नै हो, सूचना दिने नै हो, सूचना प्रवाह गर्ने हो एउटा। र अर्को कुरो भनेको यस्तो खालको समस्यामा परिहाल्यो भने हामी उद्धार गर्ने, उद्धारको लागि सहयोग गर्ने, न्यायको लागि सहयोग गर्ने, त्यो खालको चाहिँ काम चाहिँ गर्ने नै हो हाम्रो चाहिँ भनेको।
हजुर।
त्यसले गर्दाखेरि अब स्थानीय तहहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर अनि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर, जिल्ला प्रहरी कार्यालयहरूसँग समन्वय गरेर हामीले कसरी सुरक्षित बनाउन सकिन्छ वैदेशिक रोजगारीको यात्रा कामदारहरूको र अनि त्यसपछि घटनापट्टामा परेका चाहिँ मान्छेहरूलाई यथाशीघ्र कसरी चाहिँ उद्धार सहयोग गर्न चाहिँ सकिन्छ भन्ने नै हो हाम्रो चाहिँ योजना र अनि काम।
हजुर।
कावासोती नगरपालिकामा चाहिँ मैले अघि पनि भने खास गरेर चाहिँ कावासोती नगरपालिकामा मात्रै होइन, अब हामी भौगोलिक हिसाबले चाहिँ मात्रै चाहिँ चारवटा चाहिँ स्थानीय तहमा चाहिँ काम गर्छौँ, कावासोती, गैँडाकोट, मध्यबिन्दु र विनय त्रिवेणीमा।
हजुर। हजुर। हजुर।
तर कामको हिसाबले चाहिँ हामी चाहिँ के गरेका छौँ भने केही सूचना दिने चाहिँ बाहेक अरू सेवाका कामहरू सिप तालिममा पठाउनेदेखि लिएर अनि त्यस पछाडि चाहिँ त्यो समस्यामा परेकाहरूलाई सहयोग गर्नको लागि हामी कुनै पनि बाउन्ड्री भौगोलिक क्षेत्र चाहिँ विभाजन तोकिएको चाहिँ छैन। त्यो सीमा चाहिँ हामी चाहिँ निर्धारण चाहिँ गरेका छैनौँ। नेपालभरिको मान्छेहरू जोसुकै चाहिँ समस्यामा परे पनि उहाँहरूलाई हामी सहयोग गर्न चाहिँ सक्छौँ। र अब यो सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि दुईवटा कुराकानी, दुईवटा चाहिँ काम चाहिँ गरिरहेछौँ। एउटा चाहिँ सूचना चाहिँ दिने चाहिँ काम, सुरक्षित बनाउनको लागि सूचना दिने चाहिँ काम, र सूचना अर्को कुरो चाहिँ उद्धारका कामहरू चाहिँ मैले अघि नै भने नि, यो भनेको चाहिँ के चाहिँ भने एउटा रोकथामका कामहरू चाहिँ गर्छौँ, अर्को चाहिँ उपचारात्मक कामहरू पनि गर्छौँ।
हजुर।
दुइटै खालको चाहिँ कामहरू चाहिँ हामी अहिले गरिरहेका चाहिँ छौँ। नगरपालिकाले चाहिँ के गरिराखेको चाहिँ छ भने अब यो सुरक्षित आप्रवासन परियोजना भनेर अहिले सञ्चालन भइराखेको छ, नगरपालिका थ्रु नै हो, नगरपालिका अन्तर्गत नै हो।
हजुर। हजुर। हजुर।
नगरपालिकाको चाहिँ नगरपालिकामा सङ्घीय सशर्त अनुदान चाहिँ आउँछ र त्यो अन्तर्गत रहेर चाहिँ त्यही बजेटबाट चाहिँ हामी यो सुरक्षित आप्रवासन सामी परियोजनाका गतिविधिहरू सञ्चालन गर्ने चाहिँ गरेका चाहिँ छौँ।
हजुर।
र यो नगरपालिकाकै कार्यक्रम चाहिँ हो, सरकारकै कार्यक्रम हो। यो सरकारले नै आयोजना गरेको कार्यक्रम र सरकारले चाहिँ एउटा हामीलाई कार्यान्वयन गर्नको लागि जिम्मेवारी दिएको मात्रै चाहिँ हो।
हजुर।
र अनि त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको छ भने सङ्घीय सशर्त अनुदान बाहेक अरू चाहिँ थप चाहिँ केही रकमहरू चाहिँ छुट्याएर चाहिँ के अब नगरपालिकाको चाहिँ क्यापासिटी बिल्डिङ गर्ने चाहिँ खालको कामहरू अनि चाहिँ अथवा चाहिँ यता सशर्तका रकमले चाहिँ नपुगेको अथवा नसमेटिएका चाहिँ गतिविधिहरू हामी त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ गरिराखेको चाहिँ छ। यो नगरपालिकाकै कार्यक्रम चाहिँ हो। त्यो भएको भएर नगरपालिकासँग समन्वय गरेर चाहिँ हामी हिगोडेफले चाहिँ हिमालयन सामुदायिक विकास मञ्चले चाहिँ यो काम चाहिँ गरिराखेको चाहिँ छ।
हजुर।
कुनै दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा चाहिँ जान चाहने त्यस्तो खालको जान चाहने खालका चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला।
हजुर।
किनभने वैदेशिक रोजगारीलाई चाहिँ आफ्नो यात्रालाई सुरक्षित बनाउनको लागि चाहिँ हामीसँग चाहिँ केही चाहिँ सूचनाहरू चाहिँ छन्। त्यो सूचना चाहिँ नपाएर चाहिँ दुःख नपाओस् मान्छेले भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ सूचना लिनको लागि चाहिँ कावासोती नगरपालिकामै चाहिँ गएर चाहिँ सोधे पनि हुन्छ अथवा यहीँ चाहिँ आप्रवासी स्रोत केन्द्रमा चाहिँ आएर हामीसँग चाहिँ सम्पर्क गर्ने हो भने हामी त्यस्ता खालका सूचनाहरू प्रोभाइड गर्ने चाहिँ गर्छौँ।
हजुर।
र एउटा अर्को कुरो चाहिँ कोही आफ्ना नातागोता छरछिमेकमा वैदेशिक रोजगारीको क्रममा चाहिँ केही समस्या चाहिँ परेको चाहिँ छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र अनि हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ सहयोग गर्न चाहिँ सक्छौँ।
हजुर।
तर हामी के सल्लाह सुझाव दिन्छौँ भने उहाँहरूलाई अब
उहाँहरू पनि अहिले चाहिँ छ नि, यस्तो गएपछि चाहिँ उहाँहरू पैसा कमाउन नसकेर चाहिँ घटना घटिरहेको छ, आत्महत्या गरेको छ कोही कसैले स्टुडेन्ट भिसामा गएर काम मिलाइदिन्छ जसको यस्तो यस्तो गरेर चाहिँ काम गर्न नसकेर त्यस्तो भइरहेको छ नि त।
यो मानव बेचबिखनको चाहिँ अर्को रूप हो यो भनेको पनि। त्यसले गर्दाखेरि मान्छेले चाहिँ के चाहिँ हो भने अब अन्ततोगत्वा चाहिँ पैसा कमाउनै हो जाने भनेको, जहाँ जाओस् स्टुडेन्ट भिसामै गए पनि यो चाहिँ पैसाकै लोभले पैसा कमाउनकै लागि चाहिँ जाने हो।
हजुर। हजुर।
धेरै जसो चाहिँ त्यही खालका चाहिँ मान्छेहरू जाने हो।
हजुर।
र अहिले चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ भने अब दिदीबहिनीहरू अझै बढी चाहिँ दिदी बहिनीहरू भनौँ न, लेडिजहरू चाहिँ त्यसरी चाहिँ युवा बहिनी युवतीहरू भनौँ, उहाँहरू चाहिँ बढी चाहिँ आकर्षण जापानमा चाहिँ जाने।
हजुर।
अनि त्यसपछि अहिले चाहिँ अर्को युकेमा पनि मौसमी भिसा भनेर चाहिँ आइराखेको छ।
औ।
यो पनि नयाँ चाहिँ त्यो युवतीहरू बढी चाहिँ दिदीबहिनीहरू चाहिँ जाने चाहिँ त्यो चाहिँ आकर्षण चाहिँ उहाँहरूको चाहिँ बढ्दो चाहिँ खालको चाहिँ छ। र उहाँहरूलाई हामी के भन्छौँ भने सबभन्दा पहिला चाहिँ त्यो लोभमा चाहिँ नफस्नुहोस्।
हजुर। हजुर।
त्यो चाहिँ लोभमा चाहिँ फस्ने बित्तिकै चाहिँ लोभमा फस्ने बित्तिकै उहाँ पढ्नको लागि चाहिँ जानुहुन्छ, 12 लाख 14 लाख तिरेर जानुहुन्छ।
हजुर।
त्यो 14 लाख लगानी गर्ने भने यही केही गर्न चाहिँ सकिन्छ।
हजुर।
उहाँ गइसके पछाडि चाहिँ एक हप्तामा 28 घन्टा काम गर्ने चाहिँ काम गर्न पाउने त्यो जापान सरकारको अथवा कलेजको चाहिँ त्यो नियम चाहिँ छ।
हजुर।
र त्यो 28 घन्टा भनेको उसले चाहिँ बाँच्न र अनि त्यसपछि त्यो फी तिर्न ठिक्क चाहिँ हुने चाहिँ पैसा चाहिँ हो त्यो काम भनेको।
हजुर।
त्यसले गर्दाखेरि बढी कमाउन चाहिँ सकिँदैन, नजानुहोस् भनेर चाहिँ हामी चाहिँ भन्छौँ। बरु त्यो चाहिँ जति चाहिँ लगानी चाहिँ गर्नुहुन्छ यहीँ लगानी गर्नुहोस्, यहीँ आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै घरमा, आफ्नै परिवारसँग बसेर चाहिँ त्यति पैसा लगानी गर्ने भने कि कमाइ गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ खालको चाहिँ सुझावहरू चाहिँ हामी दिन्छौँ।
हजुर, हस् सर, हस्, धन्यवाद।
त्यति। हस्, धन्यवाद।
वैदेशिक रोजगारसँग जोडिएका विभिन्न समस्याको विषयमा सामी परियोजनाका संयोजक ऋतुराम सोती मगरसँगको कुराकानीका सारांश भाग प्रस्तुत गर्यौं। हवस् त, यिनै विषयवस्तुसँगै हामी कार्यक्रम समृद्धिका पाइलाहरूको अन्तिम चरणमा आइपुगिसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया लेख्न नभुल्नुहोला। यसका लागि हाम्रो ठेगाना रहेको छ देवचुली टेलिभिजन कार्यालय, कावासोती 8, ज्ञानोदय चोक। इमेल devchulitelevision@gmail.com। हाम्रो यो कार्यक्रम देवचुली टेलिभिजनबाट हरेक दिन बेलुका 8 बजे, पुनः प्रसारण भोलिपल्ट बिहान 8 बजे, दिउँसो 1 बजे र 5 बजे प्रसारण हुने गर्दछ। साथै देवचुली टेलिभिजनको अफिसियल युट्युब पेज र फेसबुक पेजबाट पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति टेलिभिजन कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको गतिविधिहरू, विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आगामी कार्यक्रममा थप विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई सम्पूर्ण सहकर्मी सहित म कार्यक्रम प्रस्तोता कृष्ण कुमारी ढकाल बिदा चाहन्छु। नमस्कार।